दर्शकवृन्द नमस्ते। तातोपानि कुण्डलाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई तातोपानि कुण्ड व्यवस्थापन समितिको तर्फदेखि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ कुमार केसी। बर्खायामसँगै तातोपानि कुण्डमा नुहाउन आउने बिरामीहरूको चाप घटेको हुनाले हामीले असार महिनाको 1 गतेदेखि ठुलो पोखरीमा, मेन पोखरीमा महिला र पुरुषलाई बिचमा डिभाइडर राखेर एकातर्फ महिला र अर्कोतर्फ पुरुषहरूलाई नुहाउने व्यवस्था गरेका छौँ, जुन पोखरी तपाईँहरूले मेरो पछाडि देखिराख्नु भएको छ। बर्खे सिजन सुरु भए लगतै हामीले चाहिँ यसरी डुबाउने गर्छौँ, जुन असारदेखि भदौ, असार साउन भदौ र असोज महिनामा पाहुनाहरूको चाहिँ बिरामीहरूको चाप बढेसँगै हामीले फेरि पालो पालो लगाउने गर्ने गर्छौँ। जुन बाहिरी कुण्ड छ, बाहिरी कुण्ड साँझको बेलामा 4 बजीदेखि 9 बजीसम्म हामीले चाहिँ केही दिन खोला नबढ्दासम्म हामीले सञ्चालन गर्नेछौँ भने मेन कुण्ड बिहान 6 बजीदेखि साँझ 5 बजीसम्म खुल्ला रहने कुरा तपाईँहरूलाई जानकारी गराउँदै आज तातोपानि कुण्डमा उपचारका क्रममा विभिन्न ठाउँबाट बिरामीहरू, पर्यटकहरू घुम्नका लागि विभिन्न सङ्घ संस्थाबाट आउने क्रममा आज म्याग्दी जिल्लाका जिल्ला न्यायाधीश श्रीमान प्रकाश पण्डित तातोपानि कुण्डमा आफ्नो परिवारसहित उपचारको क्रममा आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तातोपानि कुण्डमा स्वागत छ।
हजुर, धन्यवाद हजुर, नमस्कार छ मेरो।
तपाईँ तातोपानि कुण्डमा केही दिनदेखि स्वास्थ्य उपचारका लागि आउनुभएको छ, पारिवारिक हिसाबमा आउनुभएको छ र पहिले पनि आउनुहुन्थ्यो। तातोपानि कुण्डका अनुभव
हजुर,
सुनाइदिनु न।
यो तातो पानीमा म करिब 12 वर्ष अगाडिदेखिको पटक पटक यहाँ बिचबिचमा एक दुई दिन डुब्ने गरेर त आइराखेकै हो। यसपटक म यहाँ म्याग्दी जिल्ला अदालतमा आइसके पछाडि मेरो श्रीमती पनि आउनुभएको र उहाँका पनि यो ढाडमा नसा चेपिएको, मेरो घाँटीमा नसा चेपिएको र नसा च्यापिएको दुवैलाई यो तातो पानीले पक्कै पनि राम्रो गर्ला भन्ने हिसाबले हामी यहाँ आएका छौँ। र यो तातो पानी कुण्ड व्यवस्थापन समितिले अहिले सुरुमा म जुन अघि भनेको थिएँ 12 वर्ष अगाडि, त्योभन्दा त धेरै राम्रो व्यवस्थापन गरेको भएर त उता दुईवटा अलिक भिआइपी कुण्डहरू पनि बनाउनु भएको छ, यहाँ पनि व्यवस्थित छ, असाध्यै राम्रो चाहिँ व्यवस्थापन लाग्यो। समितिका पदाधिकारीहरू यहाँ लगायत पनि असाध्यै सहयोगी हुनुहुन्छ, मलाई माया गर्नुभएको छ, दिनदिनै भेट्नुहुन्छ होइन। मैले पनि तातो पानीलाई उपयोग गर्न सकेसम्म प्रयत्न गरेको छु। अहिलेसम्म मलाई यो नसाको जुन प्रब्लम थियो त्यो यहाँ आएपछि चाहिँ धेरै हदसम्म राम्रो भएर गइराखेको छ। अनुभव त यही नै।
अनि हामीलाई हेरेर बस्नु हुने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ जुन तातोपानीको कुण्डको बारेमा?
यो तातो पानी कुण्डमा यहाँ धेरैजनाले यो खास गरी बाथको, त्यसपछि नसाको लगायत यो छालाको रुगाखोकी, चिसो लाग्ने धेरै किसिमका रोगहरूमा यहाँहरू तातो पानीको बारेमा अनभिज्ञ भएर यहाँ आउन नसक्नु भएको पनि हुनसक्छ। यसै मेरो प्रस्तुत भिडियोलाई पनि यहाँहरूले हेरेर यहाँ आइदिनु होला। यस्ता सामान्य रुगाखोकी लागेको चाहिँ यहाँ आए पछाडि केही समयसम्म नलाग्ने रहेछ। बाथका, युरिक एसिडका रोगीहरू, नसा च्यापिएका, हात खुट्टा चाहिँ झमझमाउने, पोल्ने र अनि अहिले त यहाँहरूले पनि जानकारी गराउनु भयो, खास गरिकन आगोले पोलेको बिरामी पनि यहाँ आएर लामो समयसम्म बसेर जाँदा त्यो रोग पनि, त्यो घाउ पनि निको भयो भन्नुभयो।
हजुर,
म यहाँ सम्पूर्ण नेपाल र नेपाल बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँहरूलाई कुनै यस्तो किसिमको समस्या छ भने पक्कै पनि यहाँ 5 दिन, 7 दिन, 9 दिन, 11 दिन, 13 दिन जति यहाँहरूको अनुकूलता छ त्यति नै बस्ने गरी आउनु होला। यहाँ आफैले कोठा भाडामा लिएर आफै पकाउने, खाने, बस्ने गरेर पनि परिवारसहितै त्यस्तो पनि मिल्छ, त्यस्तो व्यवस्था पनि छ। यहाँहरूलाई त्यस्तो सम्भव छैन भने होटलमै बसेर पनि खाने बस्ने गरेर पनि जान सक्नुहुन्छ। होटलहरू पनि सफा राम्रा, मान्छेहरूको व्यवहार पनि असाध्यै राम्रो रहेको छ। र रोग नभए पनि यता पोखरा, बागलुङ, म्याग्दी, मुस्ताङतिर यता घुम्दै आउनुभयो भने पनि एकपल्ट पक्कै पनि यो तातो पानी कुण्डमा आएर यहाँको चाहिँ यो तातो पानीको उपयोगिता गरिदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मैले छोटो जोड्न चाहेँ, यो जुन तातोपानि कुण्डले गरेका व्यवस्थापनप्रति अझ यस्तो भइदिए यहाँ आउने बिरामीहरूलाई चाहिँ सहजता हुन्थ्यो भन्ने केही सुझाव छ श्रीमान?
होइन, म आफूलाई त त्यस्तो केही लाग्दैन। म यो वर्ष नै धेरै 20-22 पटकै डुबेँ होला, तर यहाँ आएका अरू साथीभाइहरूको सूचनामा उतापट्टि त्यो भिआइपीमा अहिले चाहिँ पछिल्लो समयमा सबै यतापट्टि डुब्न समय नपाएको अवस्थामा त्यतापट्टि गएर डुब्ने गरेको जाने गुनासोहरू छ। त्यसलाई अलिकति समय अभावले गर्दा तुरुन्तै डुब्न पर्ने, अलिकति चाहिँ त्यो भिडभाड अलिकति जोगिएर डुब्न खोज्ने त्यस्ताहरूलाई त्यहाँ फोकस गरेर यसलाई नै अलिकति व्यवस्थित गर्ने। यो कुण्डमा डुब्दाखेरिमा यहाँ डुब्न आउने हाम्रा जो ग्राहकहरू हुनुहुन्छ उहाँको यो कपडा फेर्ने र आफूले फेरेका कपडाहरू राख्ने यसको चाहिँ त्यति व्यवस्थित यहाँ सिस्टम हुन सकेको देखिएन। त्यो भयो भनेदेखि अरू त चाहिँ समितिले क्रमशः गर्दै गएको छ। यो हिजोभन्दा आज राम्रो भएको छ, आजभन्दा भोलि राम्रो हुन्छ, पक्कै पनि राम्रो हुँदै जान्छ। मेरो शुभकामना छ।
हस् हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जिल्ला न्यायाधीश श्रीमान प्रकाश पण्डित ज्यू। उहाँले धेरै कुराहरूको चाहिँ सुझावसहित आफ्ना अनुभवहरू सेयर गर्नुभएको छ। मैले उतापट्टि यो पोखरीमा 20 बाई 40 को पोखरीमा महिला दिदीबहिनीहरूले नुहाएको हुनाले मैले टाढैबाट लिएँ, यहाँ नजिक गइनँ। यहाँ विभिन्न ठाउँबाट आफ्नो स्वास्थ्य उपचारका लागि आउनुभएको छ। सर नमस्ते, कहाँबाट आउनुभएको छ?
नमस्ते, म रुमाबाट सर।
के भएर आउनुभयो?
मेरो खास नसाको समस्या हो, घाँटीमा नसा च्यापिएको कारणले गर्दाखेरि म आज लगभग 5 दिन हुन्छ आज आएको।
हजुर, कहिले आउनुभएको? केही तपाईँलाई केही 20 को 19 केही राम्रो भएको छ?
हजुर, मलाई राम्रो हुन्छ सर, म पहिलादेखि नै आइराखेको हो।
पहिला पनि आउनुहुन्थ्यो?
हजुर, त्यो भएर मलाई राम्रो हुन्छ।
हजुर, शुभ नाम?
मेरो नरबहादुर नगनपट्टि।
नरबहादुर। ए, अनि कति दिन बस्नुहुन्छ यहाँ?
लगभग 11 दिन बस्छु होला।
11 दिन बस्नुहुन्छ। हस्, धन्यवाद है। त्यसै गरी अरू पनि हुनुहुन्छ, मैले यहाँ अरू पनि हुनुहुन्छ। मैले तातोपानी कुण्डमा डुबिसकेपछि यसरी पानी खानुपर्छ। दाइ नमस्ते, कहाँबाट दाइ?
हजुर।
तपाईँ कहाँबाट आउनुभएको?
यहाँ बुङ्गनबाट।
बुङ्गदवन बागलुङबाट। के भएर आउनुभएको?
त्यही अब हात घुँडाहरू दुख्ने, भित्र चाहिँ ग्यास्ट्रिकहरू यस्ता उस्ती समस्या भएर आएको।
ए, कहिले आउनुभएको?
हिजो
कति दिन बस्नुहुन्छ नि?
त्यही एक हप्ता 9 दिन जति बस्छ होला।
ए, 9 दिन बस्नु। बुढाबुढी आउनुभएको छ?
बुढाबुढी आएको
ए, तपाईँको नाम के हो नि?
दिलबहादुर हजुर।
दिलबहादुर हो। हस्, धन्यवाद है। त्यसै गरी अरू पनि हुनुहुन्छ, मैले उहाँ कर्मचारी कहाँ कहाँबाट आउनुभएको छ, के भएर आउनुभएको छ? सर नमस्ते, कहाँबाट आउनुभएको तपाईँ?
नमस्कार। म चाहिँ पर्वत पोखराबाट।
ए, के भएर आउनुभएको थियो?
केही समस्या छैन, ढाड दुख्ने।
ए, ढाड दुख्ने।
हजुर,
पहिला पनि आउनुभएको थियो कि पहिलोपटक आउनुभयो?
धेरै वर्ष आयो सर,
धेरै वर्ष आउनुहुन्छ? वर्ष वर्षमा आउनुहुन्छ?
वर्ष वर्षमा एकचोटि।
परिवारसहित आउनुभएको छ?
हजुर,
कति दिन भयो आज?
आज 5 दिन भयो सर।
कति दिन बस्नुहुन्छ?
7 दिनदेखि जाने सर।
तातो पानीको हामीलाई हेरेर बस्नुहुने महानुभावहरूलाई केही भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त सबै व्यवस्थाहरू राम्रो छ।
हजुर
यस्तै गरी राम्रो व्यवस्था गर्दै गएमा तातोपानी कुण्डमा बस्न आउने सबैलाई राम्रो हुन्छ भन्ने यही नै चाहन्छु।
हजुर हजुर। हजुर, शुभ नाम भनिदिनु न।
मेरो प्रेम पुन।
प्रेम पुन, पोखराबाट होइन?
हजुर।
पर्वत पोखरा, पर्वत पनि हो, पोखरा पनि हो। सर नमस्ते, बोल्नु न। ल ठिक छ। सर नमस्ते, कहाँबाट आउनुभयो तपाईँ?
हजुर नमस्कार, म पोखरा।
पोखराबाट। के भएर आउनुभएको?
म यो कोलेस्ट्रोल।
हजुर, Cold store.
कोलेस्ट्रोल। हजुर, बोसो सम्बन्धी।
ए, कोल्ड स्टोरको समस्या भएर तपाईँलाई यहाँ आएपछि निको हुन्छ भने निको हुन्छ।
हजुर हजुर, पहिला नि आएको, फेरि अहिले एक वर्ष लगभग 1-1.5 वर्ष भयो, फेरि चेक गर्दा कोलेस्ट्रोल बढ्यो, फेरि आएको, फेरि अब कन्ट्रोल हुँदैछ।
पहिला पनि आउनुभएको थियो? हजुर, देखि बढ्यो त्यो भएको हुनाले। कति दिन भयो आज?
आज 4 दिन, 9 दिन।
4 दिन। कति दिन बस्नुहुन्छ? 9 दिन बस्नु। हजुर, शुभ नाम भन्दैन न।
मेरो बेगबहादुर सुर्पाली।
बेगबहादुर शेर्पाली है।
हजुर हुन्छ।
thank you है। सर नमस्ते, कहाँबाट होला तपाईँ?
हजुर नमस्कार। म बागलुङको यता खोलाखर्क भन्ने घर हो।
के भएर आउनुभएको?
यो ढाड दुख्ने, अब यिनी घुँडा दुख्ने, यही त्यो हिसाबले आएको।
ढाड दुख्ने? ए हो, ल हस् है। दाइ, हाम्रो दाइ स्थानीय हुनुहुन्छ। दाइ, तातोपानीको बारेमा केही तपाईँलाई पुरानो हामीलाई भन्दा धेरै कुराहरूको जानकारी छ, छोटो चाहिँ जानकारी गराइदिनु न। हाम्रो प्रेम दाई हुनुहुन्छ, तातोपानीबाटै स्थानीय हुनुहुन्छ।
यहाँ तातोपानीमा योभन्दा
मास्क निकाल्नु त। हजुर
पहिले महिला पुरुषसँगै बस्थे पहिला।
हजुर, पहिला पहिला। हजुर
र राति बेलुका 6 बजे भने कालो झन्डा गाडिन्थ्यो, बिहान 6 बजे भने सेतो झन्डा गाडिन्थ्यो।
हजुर, ताकि मान्छे कोही नआउँछ। हजुर हो,
सेतो झन्डा गाडेपछि पुरुष, कालो झन्डा गाडेपछि महिला त्यहाँ बसिन्थ्यो।
हजुर
यहाँ धेरै काण्ड भए।
हजुर
अब यहाँ माथिका लाउरेको श्रीमती हलीसित फसेर यहाँ आएर नानी पनि पाए।
हजुर, पहिला पहिला है जमानाको कुरा।
पहिला पहिला नानी पाए।
हजुर हजुर
यहाँ खोज्दै खोज्दै जाँदाखेरि उपलै बजार भेटियो, त्यो महिला पनि भेटियो।
हजुर हजुर
प्रहरीलाई ह्यान्डओभर गरेपछि
हजुर हजुर,
त्यो भुँडी बगाउने मान्छे पनि त्यो थाहा पाएर उहीँ मऱ्यो।
ए हजुर हजुर, त्यो धेरै पहिलाको कुरा है।
धेरै पहिले
ल, पहिला र अहिलेमा के कस्तो खालको चाहिँ यो व्यवस्थापनप्रति केही भनिदिनु न है यहाँ।
पहिला के यहाँ व्यवस्थापन केही थिएन। यहाँको वडा सदस्य चिप्लेटीका हुन्थे, उहाँबाट मान्छे डिटेल गरेर यहाँ आउँथे।
हजुर,
माथि गाउँबाट यहाँ आउँदाखेरि आउने मान्छे आउने डुब्ने जाने त्यस्तो थियो। पोखरी पनि गतिलो थिएन। अब ठाडो लुङ्गी लङ्गौटी लाएर बस्थे, पहिला लङ्गौटी लाएर बस्थे।
पहिला पहिला। हजुर हजुर।
लङ्गौटीमा आइमाईले लुगै लगाउने यहाँ पस्ने।
त्यसै गरी यहाँ विभिन्न ठाउँबाट आउनु भएको छ। यहाँ हाम्रो चाहिँ बुवासँग चाहिँ कुरो गरौँ। नमस्कार हजुर।
नमस्कार।
हजुर त यहीँ म्याग्दीको मान्छे हुनुहुन्छ, बाहिर बस्नुहुन्छ र तातोपानीको बारेमा पहिला र अहिले चाहिँ बारेमा यसो जानकारी गराइदिनु न।
ए तातोपानि?
हजुर, तपाईँ पहिला आउँदा कस्तो थियो, अहिले कस्तो हजुर? मैले तपाईँलाई राम्रोसँग चिन्छु, तपाईँले हामीलाई हामी जस्तो केटाहरूलाई अलिक चिन्नुहुन्न?
हजुर हजुर।
बुवाहरूको नाम भन्नुभयो पक्कै पनि चिन्नुहुन्छ।
मेरो नाम चित्रमान सन्त्याल।
हजुर
मेरो घर चाहिँ कुइनेखानी हो।
हजुर, बेनी बस्नुहुन्छ।
हाल चाहिँ बेनीमा बस्छु।
हजुर
तातोपानि पहिले पहिले हामीहरू यहाँ तातोपानीमा यहाँ आउँदाखेरि तातोपानि पस्नलाई आएको थिएन। यसो हिँड्दाखेरि माथि ऊ माथि बाटो छ, बाटोबाट पनि यो पानी चाहिँ गन्ध आउँथ्यो कि।
हजुर, हर्र बसाउँथ्यो, गन्धक आउँछ हो।
आजभोलि चाहिँ यो पानी चाहिँ गन्ध चाहिँ आउँदैन।
अहिले यो बनावटीको हिसाबले सबै बनावटी मान्छे धेरै भएछ, सरसफाइ अब त्यत्तिकै हुन्छ, यहाँ लेउ बस्नु पाएको छैन कि।
बनावटीको हिसाबले साफ यो कुराहरू चाहिँ साफसफाइले होला भने आज दिनदिनै साफसफाइ भइरहेछ।
हजुर हजुर हजुर। अहिले यो व्यवस्थापनले गरेको व्यवस्थापनप्रति खुसी हुनुहुन्छ?
व्यवस्था राम्रो गरेको छ। हामी पनि यहाँको आजीवन सदस्य हो।
आजीवन सदस्य हुनुहुन्छ। हजुर हजुर, दुईजनै हो आजीवन सदस्य?
हामीले पनि यहाँ सहयोग गर्छौँ। हामी दुइटै दुई भाइ हो हामी।
दुई भाइ। हजुर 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 हजुर
हाम्रो गम्मान दाई, मेरो माइल दाई हो। हामी दुईजनै आजीवन सदस्य हो र धेरै राम्रो छ।
हजुर।
पहिलेभन्दा त कति कति व्यवस्थाहरू छ, कति राम्रो छ, धेरै राम्रो छ।
कति दिन भयो तपाईँको आज?
आज म 7 दिन भयो।
7 दिन भयो। कति दिन बस्नुहुन्छ आज?
अब एक दिन नौ दिन पऱ्यो
एक दिन बस्नुहुन्छ, 9 दिन पुरा जान्छु। हस्, धन्यवाद है। बुवा नमस्ते।
हजुर बाबु नमस्ते।
र तपाईँ तातोपानि कुण्डको आजीवन सदस्य हुनुहुन्छ, यहाँको बारेमा हामीभन्दा धेरै विज्ञ हुनुहुन्छ। तातोपानि कस्तो लाग्छ?
हजुर ए तातोपानि राम्रो लाग्छ बाबु, पहिलाको भन्दा धेरै व्यवस्थित भएको देखिन्छ होइन।
तातोपानि पहिलाको भन्दा राम्रो भएको छ, धेरै व्यवस्थित भएको छ।
अनि चाहिँ के अरे सहयोगहरू पनि के अरे नदिने मान्छेलाई पनि दिउँ दिउँ जस्तो लागिरहेको छ।
एकदम एकदम एकदम।
अनि त्यस्तो
तपाईँहरूको सहयोगले नै पक्कै पनि तातोपानि कुण्ड यहाँसम्म आएछ।
हजुर
तपाईँहरूले जुन गर्नुभएको चाहिँ आर्थिक, नैतिक, भौतिक सहयोगले तातोपानि कुण्ड यहाँ छ।
हजुर हजुर, मेरो गममान छन्त्याल।
हजुरको नाम भनिदिनु न। गम्मान सन्त्याल। हस्, धेरै धेरै धन्यवाद है।
ल ल, तर त्यतिको व्यवस्था चाहिँ छैन त्यो।
हजुर हुन्छ। हजुर नमस्ते, म चाहिँ तातोपानि कुण्ड व्यवस्थापन समितिको सचिव कुमार केसी।
बोलायो।
म पनि डुबेको छु यहाँ सर्वसाधारणसँग, यहाँ तातोपानि कुण्डमा आउने बिरामीहरूसँग म पनि डुबेको छु। आज हामी जिल्ला न्यायाधीश श्रीमान प्रकाश पण्डित सँग कुराकानी गऱ्यौँ र यहाँ आउने बिरामीहरू, पर्यटकहरूसँग कुरा पनि गरियो। तपाईँ पनि यो ठाउँ आउनु भएको छैन भने पक्कै पनि एकपटक भिजिट गर्नुहोला, उपचारका लागि अत्यन्तै उपयुक्त हो। मैले यो भिडियो लिएर आउने क्रममा धेरै यो पानीको ले के के गर्छ भन्ने कुराहरू म तपाईँ यो भिडियो मार्फत राखेको छु। अहिलेको लागि म तपाईँहरू सामु बिदा हुन्छु। फेरि पनि यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला र सल्लाह सुझाव दिनको लागि अपेक्षा गर्छु। धन्यवाद।